सुदूरपश्चिम विश्वविद्यालयको डिन कार्यालय रहेको टीकापुर स्कुल अफ एग्रिकल्चरमा यो शैक्षिक सत्रबाट स्नातकोत्तर तह कृषि विज्ञान संकायमा स्नातकोत्तर तहको पढाइ सुरु हुन गइरहेको छ। यो सुदूरपश्चिमवासीका लागि र टीकापुरकै लागि, यो क्षेत्रका लागि एउटा यसले चाहिँ सकारात्मक एउटा खुसीको सञ्चार गरिरहेको छ। आज हामी यो विषय टीकापुरमा कसरी सञ्चालन हुन्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यस विषयमा कुरा गर्न सुदूरपश्चिम विश्वविद्यालयको कृषि विज्ञान सङ्कायका डिन डाक्टर विष्णुविलास अधिकारीज्यू हामीसँग हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
यो बाली विज्ञानमा स्नातकोत्तर तहको पढाइ सुरु हुने भनेर भर्ना खुलेको छ, सूचना हामी देखिरहेछौँ। यसको प्रक्रिया कसरी अगाडि बढिरहेको छ, यहाँबाट सुरु गरौँ।
हामीले यो सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकायमा एमएससी एजी प्रोग्राम सञ्चालन गर्ने भनेर अहिले यो हिउँदबाट हामीले सुरुवात गरेका छौँ। खास गरेर यसको प्रक्रियामा पहिला हाम्रो सिनेटको मिटिङ भयो, साउनमा हाम्रो सिनेटको मिटिङ भयो। हामी साधारण सभा भन्छौँ युनिभर्सिटीको, त्यो सबैभन्दा ठुलो सभा हो त्यो। त्यसले निर्णय गर्यो अहिलेदेखि सुरु गर्ने भनेर। अनि त्यसमा बाली विज्ञान विषयमा गर्ने भन्ने निर्णय भएको हुनाले हामीले बाली विज्ञान विषयका कोर्स सिलेबसहरू बनाउन लाग्यौँ र अनि त्यसलाई अहिले हामीले कोर्सहरू बनायौँ। हामीले करिब 33वटा चाहिँ कोर्सहरू हामीले तयार गरेका छौँ र विभिन्न विज्ञहरूसित त्यो रिभिजन गरेर त्यसलाई एडिटिङ गरेर सबै हामीले चाहिँ म्यानेज गर्दै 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 गयौँ। र हाम्रो कार्यकारी परिषद हुन्छ हाम्रो युनिभर्सिटीमा, सबैभन्दा ठुलो परिषद हो त्यो, माथिको बडी हो, त्यसले डिसिजन गरिदियो ती 33वटा सब्जेक्ट ठिक छन् र त्यसमा पढाउने भन्ने कुरा चाहिँ भयो। र त्यसै अनुसार अब तपाईँहरू विज्ञापनमा जानुहोस्, फर्म खोलिदिनुहोस् भन्ने हामीले त्यो अधिकार हामीले पायौँ, त्यो निर्देशन भयो, त्यो समितिले हामीलाई निर्देश गर्यो। अनि त्यसै अनुसार हामीले चाहिँ यो मुक्सिर अहिले त पौष होइन त, पौषको 16 गतिबाट हामीले सुरु गरेका छौँ। पौषको 16 गतिबाट माघको 7 गतिसम्म हामीले फर्म खुलाएका छौँ। अहिले यति बेला चाहिँ हामी फर्म ओपनमै छौँ।
अब यो खास प्राविधिक विषयहरू, त्यो पनि उच्च शिक्षाको यहाँ पढाइ गर्दाखेरि बाहिर देशका विषयहरू चाहिँ पढाइ धेरै गुणस्तरीय, अब नेपालमा त्यसो हुँदैन भन्ने खालको चर्चा पनि गरिन्छ। अब कतिसम्म सत्य हो? हाम्रो यो स्नातकोत्तर तहको कृषि विज्ञानको जुन कोर्स बन्यो, अनि यो चाहिँ कसरी डेभलप भयो? यसले चाहिँ अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड जुन हामी भन्छौँ, हुन त विश्वविद्यालय भनेपछि मान्यता त त्यो नै हो, त्यसले चाहिँ अरूसँग कम्पिट गर्न सक्छ सक्दैन?
यस्तो हुन्छ हाम्रो अब यो जब युनिभर्सिटी भन्ने बित्तिकै युनिभर्स संसारभरिको लागि भनेर चाहिँ टार्गेट गरिएको हुन्छ र जति कोर्सहरू हामीले बनाएको हुन्छ त्यो कोर्सहरू चाहिँ एउटा स्तर मेन्टेन गरेर नै बनाएको हुन्छ। खास गरेर हाम्रो अहिले जति हामीले अन्डर ग्रेजुएट लेभलमा होस् अथवा चाहिँ यो पोस्ट ग्रेजुएट लेभल भन्छ हामी, यो मास्टर्स पिएचडीलाई हामी पोस्ट ग्रेजुएट भन्छौँ। यी जति कोर्सहरू बनाइन्छ यी कोर्सहरू बनाउँदाखेरिमा राम्रा राम्रा युनिभर्सिटीहरू जुन चाहिँ रिनाउन्ड युनिभर्सिटीहरू हुन्छन् संसारका, ती युनिभर्सिटीको प्र्याक्टिस के छ र हाम्रो यहाँको परिस्थिति परिवेश के छ। हामी त दक्षिण एसियामा छौँ, दक्षिण एसियामा भएका देशहरू जस्तो इन्डिया हुनसक्ला, पाकिस्तान हुनसक्ला, बङ्गलादेश होला अथवा चाइना हुनसक्ला, केही चाहिँ चाइनाको समेत हामीले रिफरेन्स लिएर यो सबै हाम्रो चाहिँ भनौँ न यहाँ चाहिँ उपयोगी हुने, एप्लाइड हुने खालको चाहिँ अब हामीले सबै कोर्स बनाएर जम्मै अमेरिकाको मात्रै कोर्स ल्याएर हालेर पनि त हाम्रो चल्दैन, हाम्रो यहाँको परिस्थिति परिवेश मिलाउनु पर्यो। त्यो अनुसार सकेसम्म मोडर्न गर्ने भन्ने हिसाबले हामीले सकेसम्म आधुनिक चाहिँ अहिले जुन अध्ययन अनुसन्धानबाट नयाँ नयाँ कुराहरू पत्ता लागेका छन्। अब क्लाइमेट चेन्ज भनेको छ, क्लाइमेट चेन्जले गर्दाखेरि अहिले संसारमा चाहिँ विकराल अवस्था छ, यी सबैलाई फिट हुने खालका चाहिँ नयाँ नयाँ कोर्सहरू चाहिँ हामीले डिजाइन गरेका छौँ र त्यसै अनुसार छ एउटा। र दोस्रो कुरो के भने हामीले जुन जति कोर्सहरू अन्डर ग्रेजुएट लेभलका अथवा पोस्ट ग्रेजुएट लेभलका कोर्सहरू छन्, यी कोर्स पढेका विद्यार्थीहरू गएर भोलि अमेरिकामा, अस्ट्रेलियामा अथवा जापानमा अथवा तपाईँ चाहिँ बेलायतमा जहाँ जुनसुकै युनिभर्सिटीमा जाँदा पनि डिफिसियन्सी कोर्स फेरि कमी भएको भएर फेरि छुट्टै पढ्न पर्ने चाहिँ हुँदैन। त्यसो हुनाले हाम्रा चाहिँ यी चाहिँ स्तरीय कोर्सहरू चाहिँ हामीले डिजाइन गरेका छौँ।
अनि अर्को कुरा, यो चाहिँ विश्वविद्यालयहरूले अब कोर्स त पहिले पनि बनाएका छन्।
हजुर,
नेपालको सन्दर्भमा एकचोटि कनिकुथी जस्तो गरेर एउटा कोर्स चाहिँ डिजाइन गर्ने, वर्षौँ त्यो चाहिँ चलिराख्ने, अब पुरानो गएकोमा त्यो होला। सुदूरपश्चिमले त पहिलोचोटि मास्टर्स सुरु गरे हुनाले अब नयाँ छानेको छ भन्नुभयो होइन।
इन टोटलमा अब त फ्रेम त आइसक्यो होला कोर्सको होइन, कस्तो आयो के भन्न सकिन्छ?
हजुर, यस्तो छ। अब अहिले हाम्रो मुख्य कोर्सहरूमा हामीले जुन अन्डर ग्रेजुएट लेभल भनेको बिएससी एजीमा पढाउँदा हामीले धेरैजसो कल्टिभेसन प्र्याक्टिसहरू पढाउँछौँ। खेती गर्ने तौर तरिकाहरू कसरी गर्ने, जस्तो अन्नबालीको खेती कसरी गर्ने, तेल बालीको खेती कसरी गर्ने, त्यस्तै हामीले भनौँ न अब हर्टिकल्चरै पढाएछौँ भनेदेखि हामीले तरकारी, फलफुल, फुलको खेती कसरी गर्ने, त्यस्तै हामीले पशु विज्ञान पढाएछौँ भने पशु विज्ञान भने पशुको चाहिँ स्याहार सुसार कसरी गर्ने भनेर हामीले त्यहाँ पढाएका हुन्छौँ भने अहिले हामी अब यो मास्टर्स लेभलमा गइसकेपछि माथि हामी फिजियोलोजी पढाउँछौँ। फिजियोलोजिकल एस्पेक्टमा के हुन्छ, जस्तो हामीले चाहिँ धान खेती गऱ्यौँ भने धान खेतीमा चाहिँ हामीले पानी लगाउँछौँ, पानी नभयो भने के हुन्छ, पानी कम भयो भने के हुन्छ, त्यसले कहाँनिर असर गर्छ, रोग लाग्यो भने कसरी रोग लाग्छ, होइन, रोगले के गर्छ, त्यसको चाहिँ फिजियोलोजिकल एस्पेक्टमा चाहिँ हामी जान्छौँ। त्यसरी हामी चाहिँ अब प्रोडक्सन टेक्नोलोजी हामी पढाउँदैनौँ, किनभने प्रोडक्सन टेक्नोलोजी चाहिँ हाम्रो अन्डर ग्रेजुएट लेभलमै बिएससीसम्म चाहिँ पढाइ भइसक्यो र त्योभन्दा माथि चाहिँ अब हामी फिजियोलोजिकल एस्पेक्टमा जान्छौँ एउटा। र सँगसँगै अरू चाहिँ अहिलेको यो समय सान्दर्भिक अहिले यो उसमा चाहिँ यो क्लाइमेट चेन्जका कुराहरू मैले अघि भने होइन, क्लाइमेट चेन्ज भइरहेछ, त्यसमा एडजस्ट हुने खालको चाहिँ इन्भाइरोमेन्ट बन्न पऱ्यो, किसानहरूलाई त्यो खालको चाहिँ टेक्नोलोजी हामीले दिन पऱ्यो, त्यसको लागि चाहिँ हामीले सक्षम जनशक्ति तयार गर्न पऱ्यो र त्यो खालको चाहिँ पढाइ हामीले सुरु गरेका छौँ। त्यस्तै अब अहिले चाहिँ यो जुन हामी उसमा टेक्नोलोजी नयाँ नयाँ टेक्नोलोजी आइरहेछ अहिले होइन, जस्तो मोबाइलबाट नै हामी मोबाइल शिक्षा हामीले चाहिँ दिन्छौँ। त्यस्तै नयाँ नयाँ चाहिँ हाम्रो अहिलेको चाहिँ रिसर्चबाट चाहिँ पत्ता लागेको जुन चाहिँ टेक्नोलोजीहरू छन् ती टेक्नोलोजीहरूमा पनि विद्यार्थीहरूलाई अभ्यस्त गराउने र समय सान्दर्भिक चाहिँ उनीहरू चाहिँ फिट हुने भन्ने हिसाबले हामीले त्यस्ता खालका कोर्सहरू डिजाइन गरेका छौँ।
अझै अलिकति भित्र पसौँ। अहिले पहिलो वर्ष हामीले अहिले यो वर्ष पढाउने भनेको बाल्य विज्ञान हो, त्यो भित्र चाहिँ के के हुन्छ त, उनीहरूले के के पढ्छन्?
हजुर, बाली विज्ञान। बाली विज्ञानभित्र जस्तो अब तपाईँको पहिलो कुरो भनेको चाहिँ एडभान्स क्रप फिजियोलोजी भनेर पढ्छन् तिनीहरूले, क्रपको फिजियोलोजी। त्यस्तै गरेर सिड साइन्स एन्ड टेक्नोलोजी भनेर उनीहरूले सिडसँग सम्बन्धित, बिउसँग सम्बन्धित कुरा पढ्छन्। त्यस्तै एडभान्स विड साइन्स भन्छ हामी यो झारपात विज्ञान, झारसँग सम्बन्धित। त्यस्तै अब त्यो झारनाशक विषादीहरूको बारेमा पनि उनीहरूले अध्ययन गर्छन्। त्यस्तै गरेर माटो भयो होइन, माटो विज्ञानको बारेमा उनीहरूले अध्ययन गर्छन्। त्यस्तै गरेर तपाईँको चाहिँ यसमा थरीथरीका नयाँ नयाँ कोर्सहरू चाहिँ हामीले राख्दै गइरहेका छौँ। र त्यस्तै अब त हाम्रो एग्रो फरेस्ट्री सिस्टममा हामीले चाहिँ क्रप कसरी प्लान्टेसन गर्ने, अहिले हाम्रो पहाडमा चाहिँ के भइरहेछ, अहिले धेरैजसो बस्तीहरू चाहिँ सरिसकेको अवस्था छ, जम्मै जङ्गल भएको छ, पहिला खेती गरेका जमिनहरू पनि सबै अहिले बाँझो भइरहेको छ। त्यस्तोमा पनि अब खेती कसरी गर्ने त होइन, त्यसलाई खेती गर्नलाई चाहिँ हामीले चाहिँ एग्रो फरेस्ट्री सिस्टममा चाहिँ गर्ने भन्ने हिसाबले चाहिँ हामीले त्यस्ता कोर्सहरू पनि हामीले डिजाइन गरेका छौँ। र सँगसँगै के भने हाम्रो विद्यार्थीले सायद यो प्र्याक्टिस चाहिँ अरू युनिभर्सिटीमा छैन। हामीले के गर्छौँ, विद्यार्थीलाई हामीले भर्ना लिएपछि उसले 2 महिना पढिसकेपछि उसले अब केमा रिसर्च गर्ने हो, त्यो रिसर्च गर्ने उसको इन्ट्रेस्ट के छ, उसले उसमा फिजियोलोजिकल एस्पेक्टमा जान्छ कि अथवा प्याथोलोजिकल एस्पेक्टमा जान्छ कि अथवा सोइलमा गर्ने हो कि अथवा उसले चाहिँ प्लान्ट प्रोटेक्सनमा अथवा केमा उसले चाहिँ गर्न चाहन्छ हो, त्यो चाहिँ उसलाई रोजाउने। पहिला रोजाइसकेपछि म यसमा चाहिँ थेसिस रिसर्च गर्छु, म यसमा सम्बन्धित विषयहरू नै मैले पढ्छु भन्ने उसले चाहिँ तय गर्छ। उसको इक्जाम लिन्छ, इक्जाम लिइसकेपछि अनि ल ठिक छ यो एस्पेक्टमा जाने भनेपछि हाम्रो माइक्रो सिलेबसहरू छन्। हामीले 18 क्रेडिटको चाहिँ डिपार्टमेन्टको कोर्स पढाइ हुन्छ, अनि त्यसपछि 9 क्रेडिटको चाहिँ माइक्रो कोर्स भन्छौँ हामीले, माइक्रो सिलेबस हुन्छ, के भन्छ के अरे अरू डिपार्टमेन्टका कोर्सहरू पढाइ हुन्छ। अनि त्यसपछि बाँकी रहेको चाहिँ सपोर्टिङ कोर्स भनेर भन्छौँ हामी। सपोर्टिङ कोर्स चाहिँ फेरि अर्को 9 क्रेडिट पर्छ। यसरी तपाईँको चाहिँ त्योभित्र फेरि सेमिनार हुन्छ। यी सबै गर्दाखेरिमा चाहिँ 50 क्रेडिट आवरको कोर्स चाहिँ उसले मिनिमम पढ्न पर्ने हुन्छ।
यसको अब अवधि लाग्ने खर्च पनि थोरै बताइदिनु।
अवधि त के अरे 4 सेमेस्टर हुन्छ, 6-6 महिनाको सेमेस्टर भनेपछि हाम्रो 2 वर्षको समय अवधि भयो। र विद्यार्थीले क्लासै लिनुपर्ने भनेको चाहिँ पहिलो सेमेस्टर दोस्रो सेमेस्टरमा उसले धेरै कोर्स लिन्छ, 15 देखि 16 क्रेडिट उसले त्यो पढ्छ।
15 दुना 30 अथवा 16 दुना 32 भयो। अनि त्यसपछि बाँकी रहेको भनेको तपाईँको चाहिँ तेस्रोमा पढ्छ, 7-8 क्रेडिटसम्म उसले तेस्रोमा पढ्छ। अनि बाँकी चाहिँ उसले रिसर्च सुरु गर्छ र तेस्रोमा अलिकति रिसर्च गर्छ अनि चौथोमा गएर चाहिँ पुरा रिसर्च गर्छ र उसले 15 क्रेडिट our भन्छौँ हामी, त्यसको चाहिँ उसले रिसर्च गर्छ र उसले थेसिस लेख्छ।
लाग्ने खर्च।
लाग्ने खर्चको सवालमा अहिले हामीले 3,50,000 चाहिँ हामीले कायम गरेका छौँ। जस्तो अब टियुले हो भने टियुले अहिले 3,60,000 टियुको छ भने हामीले चाहिँ अलिकति घटाएरै गरौँ भन्ने हिसाबले हामीले 3.50 गरेका छौँ। र यसमा हामीलाई अलिकति चाहिँ लोकेसनल डिसएडभान्टेज छ क्या, हामीलाई अलिकति गाह्रो के छ भन्नुलाई भने हाम्रो सबै अहिले मेन पावर यहीँ भएर हाम्रो यहीँको चाहिँ जनशक्तिले सबै कभर गरिदिने भए त हामीलाई सजिलो हुन्थ्यो। तर हामीले कोर्सहरू नयाँ नयाँ कोर्स राखेको हुनाले हामीले चाहिँ त्यस्तै अलिकति वरिष्ठ प्राध्यापकहरूलाई हामीले ल्याउनु पर्ने अथवा नयाँ नयाँ टेक्नोलोजी पढेका चाहिँ विज्ञहरूलाई हामीले चाहिँ ल्याउनु पर्ने हुँदा हामीले प्लेनबाट ल्याउनु पर्ने, प्लेनबाट नै पठाउनु पर्ने अथवा गाडीबाट ल्याउने भन्दा 12-15 घन्टाको गाडीको सफरमा उहाँहरू आउनु सक्नुहुन्न कि हामीले काठमाडौँबाट अथवा चितवन रामपुरबाट ल्याउनुपर्छ अथवा हामीले चाहिँ इन्डियाबाट ल्याउनु पर्ने हुन्छ। त्यो हुँदाखेरिमा हामीलाई अलिकति चाहिँ गाह्रो चाहिँ छ र हामी यो गाह्रै भए तापनि हामीले व्यवस्थापन गर्दै जाने भनेर हामी लागिरहेका छौँ। र हामीलाई 2-3 वर्षलाई हामीलाई गाह्रो हुन्छ, पछि त्यो फेरि हाम्रो आफ्नै प्रडक्ट निस्कन्छ, निस्केपछि फेरि सरासर सजिलोसँग सञ्चालन हुन्छ।
अब हुन त यहाँले कोटा 10-12 जनाको मात्रै राख्नु भएको छ। अब मास्टर्स तहको जनशक्ति अब पढ्ने प्रतिस्पर्धी विद्यार्थी अब धेरै यता पश्चिमतिर छैन र पनि भन्ने अघिल्लो कुरा पनि तपाईँले गर्नुभएको थियो होइन।
हजुर हो।
कस्ता कस्ता विद्यार्थी आकर्षित हुन्छन् र ती 12 जना अब कसरी छानिन्छन् होला?
यसो भयो, विद्यार्थीहरू त अब अहिले हामीले एकैचोटि धेरै खोल्न सकेनौँ, किन भन्दा हामीसित फिजिकल फेसिलिटी कम भएको हुनाले हामीले एकैचोटि अरू डिपार्टमेन्टहरू पनि जस्तो अहिले भनौँ न टियुले हामी कृषि र पशु विज्ञान अध्ययन संस्थान भन्छौँ, उसले 14वटा डिपार्टमेन्टमा अहिले खोलेको छ भने हामी जम्मै एउटा डिपार्टमेन्ट सुरु गऱ्यौँ, किन भन्दा यो सुरुवात भनेर। र खोल्न पर्ने धेरै थियो, अब हामी बिस्तारै बिस्तारै खोल्दै जान्छौँ र विद्यार्थीको माग बढेर गइरहेछ। अहिले यो मध्यपश्चिम र सुदूरपश्चिममा मात्रै हामीले हिसाब किताब गर्दाखेरि 500 प्लस विद्यार्थीहरू निस्कँदा रहेछन्। हरेक वर्ष बिएससी एजी गरेर निस्कन्छन् भने ती विद्यार्थीले त पढ्न पाउनु पऱ्यो नि त। उनीहरूले पढ्नलाई त कि चितवन रामपुर नै पुग्न पर्यो कि चाहिँ किर्तिपुरमा पुग्न पर्यो होइन, त्यो चाहिँ गाह्रो भइरहेछ। र त्यसको लागि अब सजिलो हुन्छ भन्ने किसिमले हामीले यहाँ स्टार्ट गर्दैछौँ। र सम्भवतः विद्यार्थीहरूलाई लिँदाखेरि हामीले अहिले विज्ञापन गऱ्यौँ। विज्ञापन गरेपछि विद्यार्थीहरूले चाहिँ एप्लिकेसन दिनुहुन्छ अनि उहाँहरूलाई चाहिँ हामीले इन्ट्रान्स इक्जाम लिन्छौँ। इन्ट्रान्समा हामीले के के कुन कुन विषय पढेर कसरी तयारी गर्ने भन्ने कुराहरू सबै हामीले हाम्रो वेबसाइटमा राखिदिएका छौँ। त्यो इन्फर्मेसनको आधारमा उहाँहरूले तयारी गर्नुहुन्छ। अहिले 21 दिनको समय अवधि हामीले दिएका छौँ। सम्भवतः विद्यार्थीहरू पुरा भयो, हामीलाई अरू धेरै चाहिएन भने हामी धेरै ठुलो कम्पिटिसन गरेर राख्ने हिसाबमा हामीले पर्खन पर्दैन र आवश्यक पऱ्यो भने हामी फेरि 1-1.5 हप्ता थप्नु पनि सकिन्छ। त्यसरी चाहिँ पनि हामीले म्यानेज गर्छौँ। विद्यार्थीहरू सबैलाई हामीले चाहिँ मौका दिन्छौँ।
अब अहिले नेपालको ट्रेन्ड पनि 12 पास गरिसकेपछि कमाउने, नेपालमा अवसर छैन भनेर विदेश जाने लहर छ।
हजुर
अब कृषि प्राविधिक पनि अब स्नातकै पढ्दासम्म पनि धेरै पैसा खर्च भइसकेको हुन्छ, समय पनि गइसकेको हुन्छ।
हो हो
अनि फेरि अब 3.5 लाख त फी नै लाग्ने भयो।
हो।
त्यो अवधिमा उसले अरू काम पनि गर्नु भ्याउँदैन, काम गरिरहेछ भने छोड्नु पर्यो, नभए काम गर्ने अवसर पनि त्यति नहोला, पढाइमा लाग्नुपर्ने हुन्छ। यसका लागि अब भोलि भविष्य राम्रो छ भनेर नै आकर्षित गर्नुपर्ने होला। स्कोप चाहिँ के हुन्छ अब यहाँ मास्टर्स पछि
यस्तो छ, ठिक भन्नुभयो यहाँले। वास्तवमा हामीले मास्टर्सको विद्यार्थी मात्रै होइन, हामीले अन्डर ग्रेजुएटको विद्यार्थीलाई पनि, फर्स्ट सेमेस्टरमा आएको विद्यार्थीलाई पनि लर्न एन्ड अर्न प्रोग्राम भनेको तिमी आफूले पढ, सिक र अनि कमाऊ भन्ने चाहिँ हामीले कार्यक्रम सुरुवात गरिसकेका छौँ।
भनेको त्यो यता पनि हुन्छ।
हामीले सुरु गरिसकेका छौँ र अब मास्टर्स प्रोग्राममा पनि ती कुराहरू आउँछन्। हामीले मास्टर्सको प्रोग्राम हामीले बिहान 6 बजेबाट 10 बजेसम्मको कार्यक्रम राखेका छौँ। 4 घन्टा हामी पढाउँछौँ भनेका छौँ। अनि त्योभन्दा पछाडि चाहिँ विद्यार्थी फ्री हुन्छ। फ्री भएपछि उसले लर्न एन्ड अर्न प्रोग्राममा ऊ सहभागी हुनसक्छ एउटा। अनि अरू त्यस्तै अब यहाँ त्यस्तो सम्भावना भयो भने उसले अरू जबहरू पनि त्यस्तो केही गरौँ भने पनि गर्न सक्ने सम्भावना रहन्छ।
अब अर्को कुरा, अब अवसर पनि आयो, धेरै खुसियाली पनि छ, मास्टर्स यहाँ सुरु गर्यो भनेर। अब यो कृषि विज्ञान सङ्कायको सुदूरपश्चिममा अहिले जुन पढाइराख्नु भएको छ तल्लो तहमै पनि अब धेरैको भर्ना खुलेको छैन, थाहै छैन, करारमै जनशक्तिले काम चलाइराखेको छ होइन।
हो हो हो।
अब डिग्री विस्तार पनि गर्यो, जनशक्ति कसरी फुलफिल हुन्छ त?
यस्तो हुन्छ, अहिले अब हामीले पढाउँदाखेरि अहिले 15-16 जना सर म्याडमहरू हुनुहुन्छ अन्डर ग्रेजुएट लेभलमा कभर गर्नलाई, उहाँहरूले कभर गरिराख्नु भएको छ। त्यसमा नपुग चाहिँ हामीले भिजिटिङ प्रोफेसरको रूपमा बाहिरबाट हामीले ल्याउँछौँ।
हामी चाहिँ सँगै यहाँ एएफयु भन्छ हामी, एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी, कृषि र वन विश्वविद्यालय, त्यसको पनि यहाँ नेचुरल रिसोर्स म्यानेजमेन्ट भन्ने एउटा कलेज छ यहीँ नजिकै नै।
वन विज्ञान, कृषि वन विज्ञान।
त्यहाँको सर म्याडमहरूले पनि हामीलाई सपोर्ट गर्नुभएको छ र इभन हाम्रो मास्टर्समा पनि उहाँहरूले सपोर्ट गर्नुहुन्छ हामीलाई। त्यो एउटा आशा छ एउटा। र दोस्रो अहिले अब सुरु सुरुको वर्षमा कति कुराहरू कोर्सहरू नै सबै नयाँ कोर्स हुँदाखेरिमा चाहिँ केही हाम्रो सर म्याडमहरूले लिनुहुन्छ भने केही हामीले बाहिरबाट भिजिटिङ प्रोफेसरलाई पनि हामीले व्यवस्थापन गर्छौँ। र जहाँसम्म अब हाम्रो अन्डर ग्रेजुएट लेभलमा हाम्रो सर म्याडमहरूलाई हामीले स्थायी गर्न सकेको अवस्था अहिलेसम्म पनि छैन र नेपाल सरकारले दरबन्दी हामीलाई दिन सकेको अवस्था छैन, युनिभर्सिटीमा दरबन्दी छैनन्। त्यसले गर्दाखेरि अलिकति गाह्रो भएको छ अन्डर ग्रेजुएट लेभल चलाउनलाई पनि। र अब हाम्रा सुदूरपश्चिम विश्वविद्यालयका 9वटा सङ्कायहरू हुन्। ती 9वटा सङ्कायमध्ये सेल्फ सस्टेन भएको, आफ्नो खुट्टामा आफै उभिन सक्ने भएको चाहिँ हाम्रो सङ्काय मात्रै हो, कृषि विज्ञान सङ्काय, जसमा हामीले विद्यार्थीको पेमेन्टबाट नै हाम्रो चाहिँ सङ्काय चाहिँ अहिले चलेको अवस्था छ। र अब आउँदा दिनहरूमा हामीले केही चाहिँ थाई प्राध्यापकहरू पनि हामी लिने भन्ने उसमा सोचमा छौँ। र हाम्रो युनिभर्सिटी खास गरेर चाहिँ कार्यकारी परिषदले पनि ठिक छ, मास्टर्स प्रोग्रामको लागि हामीले केही चाहिँ प्राध्यापकहरू, सहप्राध्यापक अथवा प्राध्यापकहरू थप गर्ने लिने जुन चाहिँ स्थायी हुन्छ र पैसा चाहिँ उहाँहरूको स्यालेरी चाहिँ माथिबाट नै आउँछ, त्यसले गर्दा तपाईँहरूलाई सजिलो हुन्छ भन्नुभएको छ। अब हामी निकट भविष्यमै प्राध्यापकहरू लिन्छौँ होला।
अर्को यो प्राविधिक विषय भए हुनाले अब तपाईँहरूको प्रयोगशाला भवनको कुरा पनि होला। अब अहिले त एउटा पुरानो नयाँ घर त सायद बन्दैछ होइन, यो कसरी म्यानेज गर्नुहुन्छ?
हजुर, अब नयाँ घर करिब करिब बनिसक्न लाग्यो। अब सम्भवतः हामी नयाँ वर्षमा वैशाखमा चाहिँ हामी हाम्रो नयाँ घरमा सर्छौँ होला। र जहाँसम्म अहिले भएका ल्याबहरू छन्, ल्याबहरूमा अहिले अन्डर ग्रेजुएट लेभलका ल्याबहरू सबै चलिरहेकै अवस्था छ र केही ल्याबहरू हामीले मर्ज गरेर दुईवटा तिनवटा विषयका हामीले एकै ठाउँमा पनि व्यवस्थापन गरेका छौँ भने अब बिस्तारै हामी छुट्याउँछौँ। छुट्याएर हामीसँग अहिले 8-9वटा ल्याबहरू छन्, तिनलाई हामी चाहिँ 16-17वटा ल्याब बनाउँछौँ, छुट्याउँछौँ। त्यही अनुसार हामीले कर्मचारीहरू पनि अहिले लिँदैछौँ। हामीले 10-11जना कर्मचारी त हामी भर्खरै लिँदैछौँ। अब बिस्तारै बिस्तारै हामीले लाइब्रेरी, ल्याब सामग्रीहरू आदि इत्यादि चाहिँ हामी बिस्तारै जोड्दै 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 जान्छौँ। अब एकैचोटि चाहिँ अलिक ठुलो लागत हुन्छ होइन, हामीले सबै व्यवस्थापन गर्न सक्दैनौँ। तर पनि के भने युनिभर्सिटीले पनि केही सपोर्ट गर्ला। अब हाम्रो युनिभर्सिटी ग्रान्ट कमिसन छ, हामीले त्यहाँ पनि रिक्वेस्ट गरेका छौँ, प्रपोजलहरू हामीले त्यहाँ पनि सबमिट गरेका छौँ। त्यो गर्दा हामीले केही सपोर्टहरू चाहिँ बिस्तारै पाउँला। र सँगसँगै अब यहाँ पालिकाहरू छन्, पालिकाहरूलाई पनि हामीले रिक्वेस्ट गर्दैछौँ। उहाँहरूले पनि कमसेकम यो प्राविधिक शिक्षा भएको हुनाले प्राविधिक शिक्षामा मास्टर्स प्रोग्राम नै हामीले यहाँ सञ्चालन गऱ्यौँ, जहाँ कि हामीले दुई ब्याच हामीले पास आउट गऱ्यौँ। पास आउट गरेपछि हाम्रो दुईवटा साइकल पुरा भयो भनौँ। त्यसपछि हामीले अब एउटा तुरुन्तै अब निस्कँदैछ, 6-8 महिनामा अर्को ब्याच निस्कन्छ, तिनवटा ब्याच निस्कन्छन्। त्यो हुँदाखेरि अब मास्टर प्रोग्राम सञ्चालन गर्नलाई ढिलो भयो भन्ने हिसाबले हामीले सुरुवात गरेको। अब यो सबैको लागि उपयोगी भएको हुनाले यो स्थानीय गभर्मेन्ट अथवा चाहिँ हाम्रो यो प्रोभिन्स जुन चाहिँ प्रदेश भयो, प्रदेश सरकार, उहाँहरूले पनि हामीलाई पोजिटिभली हेरिदिनु भएको छ र आउँदा दिनहरूमा हामीले सपोर्ट पाउँछौँ भन्ने आशामा हामी छौँ।
ओके, अब हामी थोरै +2 के अरे स्नातक तहतिर कुरा गरौँ। अब यो स्नातकोत्तर पढाउन अथवा डिग्री पढाउनको लागि अब ब्याचलर लेभलको चाहिँ आधार भनेको ब्याचलर हो के अरे होइन।
हजुर,
पछिल्लो समयमा अब यो विद्यार्थीहरू नटिक्ने, यो शिक्षा गुणस्तर पनि खस्किँदै आएको, जुन पहिला जस्तो गुणस्तर के भन्छ हाई जिपिए ल्याएर आउने विद्यार्थीको पनि घटेको भन्ने कुरा आइरहेछ। यो वर्ष चाहिँ कस्तो रह्यो नयाँ भर्नामा?
यसो भयो, हामीले अहिले भनौँ देशको परिस्थिति परिवेशले हामीलाई पनि छोयो। विद्यार्थीमा हामीले यहीँ सुरुका वर्षहरूमा लिँदा 500जना 600जना विद्यार्थीलाई कम्पिटिसनमा ल्याएर करिब 100जना विद्यार्थी लिने प्र्याक्टिस पहिला भएको रहेछ भने त्यो प्र्याक्टिसलाई अहिले बिस्तारै बिस्तारै घट्दो घट्दै घट्दै गइरहेको अवस्था छ। अहिले पनि हाम्रो एराउन्ड 160जना जति विद्यार्थी मात्रै भयो होला अहिले इक्जाम दिने। त्यसमध्येबाट हामीले 110जना विद्यार्थी लियौँ। अब त्यो 160 जुन मैले भने त्यो विद्यार्थी पनि हामीले एउटै परीक्षा केन्द्रबाट हामीले लिन सकेनौँ। हामीलाई अलिकति डर पनि भयो र हामीले काठमाडौँमा पनि हामीले परीक्षा केन्द्र राख्यौँ र चितवनमा पनि राख्यौँ। त्यसरी राख्दाखेरिमा विद्यार्थीहरू चाहिँ जे होस् हामीलाई पुग्यो। तर सङ्ख्यात्मक हिसाबमा हामीले 100जना हाम्रो रेगुलर विद्यार्थी हुन्छ र 10जना चाहिँ इन सर्भिसको विद्यार्थी हुन्छ। इन सर्भिसको विद्यार्थीहरू अहिले पुरा हुन सकेनन्, 7जना मात्रै भए र अरू बाँकी फेरि हामीले पालिकाबाट स्कलरसिपमा जो विद्यार्थीहरू कमजोर आर्थिक अवस्थाका विद्यार्थीहरू छन् ती विद्यार्थीहरूलाई सपोर्ट गरिदिने भनेर हामीले रिक्वेस्ट गऱ्यौँ र खास गरेर चाहिँ भजनी र जोशीपुर दुईवटा पालिकाले चाहिँ अहिले ती विद्यार्थीहरू पठाइदिनु भयो र त्यो इन्सर्भिसको जुन कोटा थियो त्यो कोटामा चाहिँ 2-3 जना विद्यार्थी हामीले बाहिरबाट ल्याएर हामीले चाहिँ व्यवस्थापन गऱ्यौँ र अहिले 110 जना विद्यार्थी हामीले पुर्यायौँ।
3 जना।
तर क्वालिटीको हिसाबले हेर्दा हामीले पहिला जसरी छानेर लिन्थ्यौँ त्यो खालको विद्यार्थी हामीले पाउन सकेका छैनौँ।
हो, अब कम प्रतिस्पर्धाबाट आएकालाई त अब गुणस्तर उनीहरूलाई चाहिँ क्वालिटी दिनको लागि अब कलेजले मेहनत त खुब गर्नुपर्ने होला।
हो, मेहनत त गर्न पर्ने नै देखिया छ। अहिले विद्यार्थीहरू कमजोर भएको हुनाले हामीले उहाँहरूलाई ट्युसन पढाए जसरी नै बोर्डिङ स्टाइलमै हामीले पढाएको छौँ। बिहानदेखि बेलुकासम्म उहाँहरूलाई कति बेला पनि फुर्सद हुन्न विद्यार्थीहरूलाई एक। अनि दोस्रो के भने हाम्रो विद्यार्थीहरू अहिले पछि पछि आउने विद्यार्थीहरूमा अलिकति इङ्ग्लिसको पनि समस्या छ, अङ्ग्रेजी अलिकति कमजोर विद्यार्थीहरू। किन भन्दा हाम्रो अहिले अधिकांश धेरै विद्यार्थीहरू चाहिँ सिटिभिटीबाट आएका हुन्छन्, साइन्स ब्याकग्राउन्डबाट आएका धेरै विद्यार्थी हुन्थे भने उहाँहरूको चाहिँ क्वालिटी अझ राम्रो हुन्थ्यो होइन।
अङ्ग्रेजी राम्रो नै
सिटिभिटीबाट आएको हुनाले उहाँलाई प्र्याक्टिकल नलेज छ होइन, स्किल पनि उहाँसित छ, एग्रिकल्चरको कुरा धेरै जानकारी छ, तर जुन साइन्स का कुराहरू अथवा चाहिँ इङ्ग्लिसका कुराहरूमा उहाँहरू अलिकति कमजोर भएको हुनाले हामीले अहिले यो टीकापुर मल्टिपल क्याम्पससित त्यहाँको चाहिँ अङ्ग्रेजी पढाउने जुन सरहरू हुन्छ उहाँलाई रिक्वेस्ट गरेर हामीले केही नन क्रेडिट कोर्सहरू पनि हामी सञ्चालन गर्दैछौँ।
जस्तै
जस्तै अब इङ्ग्लिसमा उहाँहरूले हाम्रो फर्स्ट सेमेस्टरमा आएका विद्यार्थीहरूलाई हामी छुट्टै 1 घन्टाको क्लास हामी इङ्ग्लिस पढाउँदै पढाउँदै अब अहिले फर्स्ट सेमेस्टर भयो, फर्स्ट सेकेन्ड थर्ड गर्दै गर्दै हामीले चाहिँ 8औँ सेमेस्टरसम्म नै आवश्यकता अनुसार जे जुन जुन कोर्सहरू चाहिँ हामीले छुट्टै पढाउँदाखेरिमा उहाँलाई आवश्यक पर्छ र फाइदा हुन्छ, त्यस्ता कोर्सहरू चाहिँ हामीले बाहिरबाट एक्सपर्टहरू बोलाएर ल्याएर पनि जुन नन क्रेडिट भन्छौँ भनेको त्यसको नम्बर चाहिँ उसमा जोडिँदैन, मार्कसिटमा ट्रान्सक्रिप्टमा जोडिँदैन, तर उहाँहरूलाई चाहिँ दह्रो बलियो बनाउँछ, उहाँहरूको चाहिँ क्षमता अभिवृद्धि हुन्छ। त्यो हिसाब किताबले हामीले त्यो गरेका छौँ। र त्यसमा हाम्रो युनिभर्सिटी ग्रान्ट कमिसन UGC जुन हामी विश्वविद्यालय अनुदान आयोग भन्छौँ उसले पनि हामीलाई केही सपोर्ट गर्छ, त्यसमा चाहिँ इन्करेज गरेको अवस्था छ। त्यस्तै हामीले फेरि टिएमसीमा पढ्ने जो विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू म्यानेजमेन्ट पढ्ने अथवा एजुकेसन अथवा मानविकी जुन पढ्नुहुन्छ त्यो पढ्ने विद्यार्थीहरूलाई हामीले एग्रिकल्चरका कोर्सहरू डिजाइन गरेर हामीले जनरल एग्रिकल्चर भनेर हामीले नन क्रेडिट कोर्सहरू चाहिँ पढाउने भनेर हामीले सरसल्लाह गर्दैछौँ। अब सम्भवतः हामी केही कोर्सहरू उहाँलाई बेसिक कुराहरू एग्रिकल्चरको पनि जानकारी हुनुपऱ्यो भन्ने हिसाबले हामीले त्यो गर्दैछौँ। किन भन्दा हामी टीकापुरको चाहिँ उसमा टीकापुर मल्टिपल क्याम्पसको प्राङ्गणभित्र छौँ। हामीले एग्रिकल्चर पढाएर ब्याचलर मास्टर्स गराउँदै गर्दा त्यहाँ अरू जो विद्यार्थीहरू जनरलका विद्यार्थीहरू हुनुहुन्छ उहाँलाई पनि एग्रिकल्चरको कुरो त केही न केही त थाहा हुनुपऱ्यो। जस्तो विषादी के हो, विषादीको प्रयोग कसरी गर्ने, केमिकल फर्टिलाइजर भन्छौँ हामी चाहिँ, मलखाद भन्छौँ, मलखाद कसरी प्रयोग गर्ने, फुलखेती कसरी गर्ने, तरकारी खेती कसरी गर्ने, अन्नबाली कसरी गर्ने, पशुवस्तुको व्यवस्थापन कसरी गर्ने, यी बेसिक कुरा जुन नभई नहुने कुराहरू हुन्छन् ती कुराहरू पनि हामीले उहाँहरूलाई सिकाउने भन्ने हिसाबमा नन क्रेडिट कोर्सहरू चाहिँ हामीले चलाउँदैछौँ।
अघि एउटा कुरा छुट्यो यहाँ, प्रयोगशाला पूर्वाधारको कुरा त हामीले गऱ्यौँ। अब यो विद्यार्थीहरूलाई प्र्याक्टिकल गर्नको लागि खास गरी उपकरणहरू र फिल्डको कुरा,
फिल हजुर,
त्यसको चाहिँ अब जग्गाको हिसाबले त अब टिएमसीमा धेरै छ भन्ने हामीले सुनेका छौँ होइन, कसरी प्रयोग भइरहेछ त्यो सिक्ने
यसो भयो, धेरै धेरै नै छैन, धेरै नै भएन, थोरै भयो। अहिले पोहोर साल हामीलाई टिएमसी व्यवस्थापनले भनौँ न उहाँहरूले हामीलाई 25.5 बिघा जमिन दिनुभएको थियो, त्यो सबै हामीले अकुपाई गरिसक्यौँ। अहिले हामीलाई थोरै भयो र हामीले अहिले यो जुन लाइभ स्टक हामीले चाहिँ पशु विज्ञान भनेर हामीले उतापट्टि चाहिँ पल्लो साइडमा जहाँ घर पनि बनाइसकेका छ, उसले हाम्रो मन्त्रालयले चाहिँ सपोर्ट गरिदिएर चाहिँ त्यो भैँसीको खास गरेर आनुवंशिक स्रोत केन्द्र भनेर चाहिँ त्यहाँ बनाउने भनेर चाहिँ त्यहाँ बनिसकेको अवस्था छ। अब त्यसलाई हामी चाँडै नै उसमा ल्याउँदैछौँ, प्रचलनमा ल्याउँदैछौँ, मतलब युज गर्दैछौँ। अब त्यो जमिन नै लिजमा गएको छ र ती जमिनहरू अब ल्याउने, अब हामीले लिने भन्ने किसिमले चाहिँ कुराकानी भएको छ। सम्भवतः हामी त्यो 20-21 बिघा जमिन हुन्छ, त्यो जमिन हामीले लिने प्रोसेसमा हामी छौँ। किन भन्दा त्यो कथाले माग्यो, मागे अनुसार हामी अगाडि बढ्दैछौँ एउटा।
चाहिँ।
र दोस्रो कुरो के भने जुन यो 300 बिघा जमिन चाहिँ बाहिरबाट अतिक्रमण भएको छ, त्यो अतिक्रमित जमिन बिस्तारै बिस्तारै त्यो कलेजलाई आवश्यकता पर्ने अवस्था हामीले देखेका छौँ। र खास गरेर जस्तो एउटा उदाहरण भनौँ, उसमा हाम्रो यहीँ नजिकै भनौँ न, अब हाम्रो महाकालीबाट करिब 2 घन्टा, महाकालीबाट 2 घन्टामा जाने हो भने पन्तनगर युनिभर्सिटी पुग्छौँ। पन्तनगर युनिभर्सिटीमा 9000 बिघा जमिन छ होइन, 9000 बिघा जमिन छ। हामीसित भएको 380 बिघा जमिन हो। त्यसमा उसमा टिएमसी क्याम्पस त आफै यसै छँदैछ, त्यो क्याम्पस त यसै चल्नु पऱ्यो, उसको पनि आम्दानीको स्रोत भनेको त्यही जमिन हुनसक्छ होइन, त्यही छ। त्यो हुनाले हामीले अहिले जति अकुपाई गरिरहेका छौँ, हामीले ओगटेको जमिन चाहिँ थोरै भएको छ र जमिन फेरि थप्नुपर्ने अवस्था छ। र अहिलेलाई ब्याचलर मास्टर्सलाई जेनतेन हामी चलाउने कुरालाई चाहिँ अहिले हाम्रा फार्महरू हामी बनाउँदैछौँ। हाम्रो माछाका छुट्टै फार्महरू चाहिँ बनिरहेका छन्, त्यस्तै लाइफस्टकका फार्महरू छुट्टै छन्, पशुहरूको फार्म हामीले छुट्टै बनायौँ। त्यस्तै गरेर हर्टिकल्चर बागवानी भन्छौँ हामी, बागवानीका चाहिँ हामीले छुट्टै फार्म बनाएका छौँ। यता एग्रोनोमी प्लान्ट ब्रिडिङ भन्छौँ, त्यसको छुट्टै फार्म बनाएका छौँ। यसरी हाम्रा फार्महरू चाहिँ छुट्टा छुट्टै अब बन्दै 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 गइरहेका छन्। हामी अब त्यसैमा चाहिँ हामीले प्र्याक्टिकल गराउँछौँ, रिसर्च पनि हामीले त्यहीँ गर्छौँ, सँगसँगै प्रडक्सनका कामहरू पनि गर्छौँ। खास गरेर बिउ उत्पादनमा हामीले बढी जोड गरेका छौँ, यता प्रडक्सनमा भने यता रिसर्चमा विद्यार्थीहरूका रिसर्च हुन्छन्, फ्याकल्टीहरूका रिसर्च हुन्छन्, हामीले त्यसमै काम गरिरहेका छौँ।
अब अर्को कुरा खड्केको विषय चाहिँ हुन त अब यहाँले अघि भन्नुभयो कृषि विज्ञान सङ्काय यस्तो जसले आफै कमाएर चलिराखेको छ भन्ने पनि भयो। अब यो सरकारी क्याम्पस, अब अरू विषयहरू सरकारी भएपछि सस्तो हुने, अब यो कृषि शिक्षा त महँगो पनि भएन र?
हजुर, कृषि क्षेत्र महँगो भयो, त्यो स्वाभाविक हो, महँगो भयो। हामीले यो महँगोलाई हामी सस्तो बनाउन खोजिरहेका छौँ, कसरी सस्तो हुनसक्छ भन्ने हिसाबले हामीले सोचेका छौँ। र जस्तो अहिले विद्यार्थीको चाहिँ कमी भयो, विद्यार्थी हामीले पाउँदै गर्दा पनि गुणस्तरको विद्यार्थी हामीले पाउन सकेनौँ, अझ गाह्रो भयो भन्ने हिसाबमा बिस्तारै हामीले अलिकति कन्सेप्ट चाहिँ चेन्ज गर्दैछौँ। अब अर्को अर्को वर्षदेखि अहिले हामीले सुरुवात गऱ्यौँ, विद्यार्थीहरूलाई हरेक पालिकाले प्राविधिक शिक्षा पढ्नको लागि पालिकाहरूले अलिकति चाहिँ फन्डको व्यवस्था गरिदिनु पऱ्यो, कमसेकम उहाँले स्कलरसिप राखिदिनु पऱ्यो। जस्तो म एउटा उदाहरण भन्छु, अहिले उसले हाम्रो प्रदेशले उसले सामाजिक विकास मन्त्रालयले के गरेको छ, हाम्रो चाहिँ एमबिबिएस पढ्नको लागि भनेर विद्यार्थीलाई चाहिँ केही फन्ड चाहिँ छुट्याइदिएको छ, जसबाट उहाँहरू चाहिँ डक्टर उत्पादन गर्दै हुनुहुन्छ होइन। त्यो डक्टरले त यो सुदूरपश्चिममा त काम दिन्छ नि। त्यस्तै अहिले के भइरहेछ भन्दा कृषिको क्षेत्रमा हेर्नुभयो भने पहिला जिल्ला कृषि विकास कार्यालय भन्ने हुन्थ्यो, जिल्ला कृषि विकास कार्यालयका आफ्ना अङ्गहरू हुन्थे, तल चाहिँ आफ्ना अङ्गहरू हुन्थे, सेवा केन्द्र, उपकेन्द्रहरू आदि इत्यादि हुन्थे। त्यहाँ अफिसर लेभलसम्मका चाहिँ कर्मचारीहरू तल तलसम्म हुने चलन थियो। माथि त सबै उसमा जिल्ला कृषि विकास कार्यालयमा त विभिन्न किसिमका विज्ञहरू हुनुहुन्थ्यो।
विज्ञहरूले भित्र
तर अब अहिले के भएछ भन्दा त्यो भएन, कृषि ज्ञान केन्द्र भन्ने मात्रै भयो। कृषि ज्ञान केन्द्रले अहिले धेरै अनुदानका कामहरू चाहिँ गर्ने, अनुदान दिने, यो गर्ने त्यो गर्ने भन्ने उहाँले धेरै धेरै ज्ञान दिने मौका नै उहाँले पाउनु भएको छैन, उहाँलाई फुर्सदै छैन एउटा। अनि कृषि कहाँ गएर बस्यो त भन्दा हरेक पालिका अन्तर्गत चाहिँ कृषि विकास शाखा भन्ने भयो। त्यो कृषि विकास शाखाभित्र चाहिँ अफिसर लेभलको कर्मचारी नै छैनन् कति ठाउँमा,
धेरै ठाउँमा छैन।
जेटीजेटीएले चाहिँ काम चलाएको अवस्था छ। तपाईँले हेर्नुभयो भने हामीले एउटा पालिका बनाउँदाखेरिमा एउटा पालिकामा मानौँ 9वटा 10वटा 11वटा वडा छन् अथवा कुनैमा 6वटा 7वटा वडा छन् भने त्यो हरेक वडा भनेको पहिलाको गाविस हो। पहिलाको एउटा गाविस भनेको एउटा वडा भएको होला अहिले होइन, त्यो अवस्था छ। त्यसो हुनाले हामीले उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ कि हामीलाई प्राविधिक शिक्षालाई तपाईँले बजेट छुट्याइदिनुहोस्, हामी तपाईँहरूलाई चाहिँ हामी पढाइदिन्छौँ, अफिसर लेभलको चाहिँ हामी पढाइ पढाएर हामी पढाउँछौँ र तपाईँले त्यहाँ आफ्नै आफ्नै हावापानी माटोमा हुर्किएको बच्चालाई तपाईँले चाहिँ एउटा अफिसर बनाएर त्यहीँ तपाईँले काम दिनुहोस्। त्यो भयो भनेदेखि त्यो पालिकाको चाहिँ प्रडक्सनमा पनि उसले डाइरेक्ट चाहिँ हेल्प गर्न सक्छ। त्यसो हुनाले यसमा अलिकति चाहिँ तपाईँले सहयोग गर्नुहोस् भनेर हामीले भनेका छौँ। सम्भवतः आउँदो वर्षदेखि हामीले एउटा ब्याच के अरे एउटा सेक्सन 55जनाको सेक्सन एउटा हुन्छ, त्यसलाई हामीले चाहिँ ओपन कम्पिटिसन गराइदिने। 55जनाको सेक्सन चाहिँ पालिका पालिकामा रिक्वेस्ट गरेर पालिकाको स्कलरसिपका विद्यार्थीले ल्याएर हामीले पढाउनु पायौँ सक्यौँ भनेदेखि विद्यार्थीहरूलाई सस्तो पर्छ, जेहेन्दार राम्रा विद्यार्थी पनि हामीले पाउँछौँ र गरिब परिवारको विद्यार्थीले पनि मौका पाउँछ। त्यो भयो भने त्यसले प्रत्यक्ष रूपमा चाहिँ सोसाइटीमा चाहिँ त्यसले फाइदा हुनसक्छ।
अब हामी कुराकानीको करिब अन्त्यतिर आइसकेका छौँ। अब टीकापुर स्कुल अफ एग्रिकल्चरले दुई ब्याच चाहिँ बिएससी एजी स्नातक गरिसकेका निकाली पनि सकेको छ। अब त्यसको प्लेसमेन्ट, लर्न एन्ड अर्न भन्ने पनि छोटो समयमा पनि कुरा अघिल्लोचोटि हामीले गरेका थियौँ। अब अलिअलि पहिलो ब्याचको त सिनारी आइसक्यो होला, उनीहरूको कमाउँदै पढ्ने कुरा र पढिसकेपछिकाहरूको प्लेसमेन्टको अवस्था के छ छोटोमा राख्नु।
यस्तो छ, यो लर्न एन्ड अर्न प्रोग्राम हामीले सञ्चालन गरेको भनेको हामीले बाहिर पठायौँ। जुन बेला त्यस्तो घटना घट्यो, हाम्रा विद्यार्थीहरू हामीले 10जना विद्यार्थी लुज गऱ्यौँ। हामीले एकजना विद्यार्थी हाम्रो विपिन जोशी अझै पनि हराइरहेको अवस्था छ होइन। हामीले त्यो नै पीडालाई नै हामीले महसुस गरेर अब हामीले विदेश पठाउनुभन्दा हामीले लर्न एन्ड अर्न प्रोग्राम यहीँ नै सञ्चालन गरौँ भनेर हामीले सुरु गरेका छौँ। तर त्यो इफेक्टिभली अहिले सबै सरासर चलेको छ, विद्यार्थीले लर्न पनि गरेका छन्, अर्न पनि गरेका छन् होइन। हामी चाहिँ त्यो प्रोसेसमै छौँ। अहिले हाम्रो इन्क्युबेसन सेन्टर डेभलपमेन्ट भएको छ, जुन चाहिँ के अरे कैलाली मल्टिपल क्याम्पसमा भित्र छ हाम्रो चाहिँ युनिभर्सिटीको लर्न एन्ड अर्न के अरे इन्क्युबेसन प्रोग्राम हो।
इन्क्युबेसन।
इन्क्युबेसन सेन्टर त्यहाँ भएको हुनाले अनि उसले युनिभर्सिटीले हामीलाई केही सपोर्ट गरेको छ। अहिले त्यो प्रोग्रामको लागि भनेर 2 करोड रुपियाँ त युनिभर्सिटीले दिएको पनि छ हाम्रो युनिभर्सिटीलाई, मतलब उसले युजिसीले, युनिभर्सिटी ग्रान्ट कमिसनले हाम्रो युनिभर्सिटीलाई दिएको छ। त्यसमध्ये हामीले पनि केही त्यसको हिस्सा हामीले पनि पाउँछौँ र हामीले पनि 18-20वटा चाहिँ हामीले समूह बनाउँदैछौँ, हामी बनाउँदैछौँ र ती समूहहरूले अब लर्न एन्ड अर्न प्रोग्राममा विभिन्न प्रोग्रामहरू, माछाका भुरा उत्पादन विद्यार्थीले गर्ने, माछा पालन विद्यार्थीले गर्ने, बिउ उत्पादन विद्यार्थीले गर्ने, नर्सरी विद्यार्थीले गर्ने, च्याउ उत्पादन नर्सरी विद्यार्थीले गर्ने, त्यस्तै मौरी पालन विद्यार्थीले गर्ने, यसरी यस्तै किसिमका चाहिँ प्याकेजहरू। अब यो ठाउँमा केरा खेती धेरै हुन्छ, केराका प्रडक्टहरू चाहिँ बनाउने, त्यसलाई चाहिँ सेल गर्ने, सातु भनेको छ विद्यार्थीले सातु बनाएका छन्, अचार बनाएका छन्, ती चिजहरू चाहिँ मार्केटिङ गर्ने, यस्तै यस्तै प्रोग्रामहरू हामी सञ्चालन गर्दैछौँ। सम्भवतः यो 6-8 महिनाभित्रमा यी सबै कुराहरू चाहिँ व्यवस्थित हुन्छन् होला।
अर्को प्लेसमेन्टको कुरा, जो पास आउट भएर गइसकेका छन्,
जुन पास आउट भएर गइसकेका विद्यार्थीहरूलाई हामीले ट्र्याकिङ गर्दा अब सबै डिटेलमा त हामीले गरेका छैनौँ, तर अब हाम्रा धेरै विद्यार्थी पनि बाहिर निकालिसकेका छैनन्। जम्मा दुईवटा ब्याच विद्यार्थी बाहिर गएका छन्। बाहिर गएका विद्यार्थी चाहिँ ठ्याक्कै फाल्टु बहन कोही पनि परेको छैन, एक। र दोस्रो के भने ती विद्यार्थीहरू अमेरिकाका राम्रा राम्रा युनिभर्सिटीहरूमा अथवा अस्ट्रेलियामा, जापानमा, क्यानाडामा विद्यार्थीहरू चाहिँ भर्ना भएका छन्, बेलायतमा विद्यार्थीहरू भर्ना भएका छन्, गइरहेका छन्। मै यहाँ आएपछि पनि मैले धेरै विद्यार्थीहरूलाई सिफारिस गरेँ, ती राम्रा युनिभर्सिटीमा स्कलरसिपमा चाहिँ विद्यार्थीहरू पढ्न गएको अवस्था छ भने नेपालमै पनि टियुमा अथवा चाहिँ यो एएफयु भन्छ हामी, कृषि र वन विश्वविद्यालय रामपुरमा विद्यार्थीहरूले भर्ना पाएका छन्, त्यहाँ पनि पढेका छन्। र केहीले चाहिँ तपाईँको उसमा लोकसेवा लडेर लोकसेवामा नाम निकालेर अफिसर भएर पनि काम गरेको अवस्था छ। कति चाहिँ पालिका पालिकामा अहिले चाहिँ कृषि अधिकृत भएर पनि काम गरेका छन्, कति स्थायी कति अस्थायी अवस्थामा पनि काम गरेका छन्, कति एनजिओ आइएनजिओमा पनि काम गरेको अवस्था छ। त्यसो हुनाले खाली बस्न परेको अवस्था चाहिँ छैन।
हस्, आफ्नो महत्त्वपूर्ण समय सामुदायिक रेडियो टीकापुरलाई दिनुभयो। सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान सङ्कायका डिन डाक्टर विष्णुविलास अधिकारीलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता एकेन्द्र तिमिल्सिना पनि बिदा हुन्छु। नमस्कार।